धेरै वर्ष अगाडिको कुरा हो। एउटा कुनै गाउँ थियो। गाउँमा मानिसहरू खेती किसानी गरेर जीवन चलाउँथे। त्यस गाउँमा दुई युवक निकै मिल्ने साथी थिए। उनीहरू सँगै खेल्थे, एक आपसमा मिलेर काम गर्थे, एक अर्कालाई सघाउँथे, कतै जानु पर्यो भने पनि सँगै सँगै जान्थे। एकपटक दुवै युवक कुनै गाउँको सिलसिलामा अर्को गाउँतिर गइरहेका थिए। गर्मीको समय थियो। बाटोमा पानी पनि भेटिएन। उनीहरू दुवै निकै थाके। चर्को गर्मी र हिँडाइका कारण उनीहरूको थकान क्रमशः बढ्दै गयो। एकछिन पनि विश्राम नगरी उनीहरू अगाडि बढ्न कठिन हुँदै गयो। त्यसैले उनीहरू विश्राम गर्न नजिकैको एउटा ठूलो रुखको छहारीमा बसे। शीतल छहारीमा बस्दै गर्दा उनीहरू विभिन्न विषयमा कुराकानी गर्न थाले। त्यत्तिकैमा माथि रुखतिर हेर्दै एक युवाले भने, हेर त मित्र, यो रुख हेर्दा यसमा कहिले फुल पनि फुलेन र फल पनि लागेन जस्तो देखिन्छ है। अर्को युवकले पनि त्यही रुखतिर हेरेर मित्रको भनाइमा समर्थन जनाउँदै, खै हेर्दा त त्यस्तै देखिन्छ भने। त्यही त भन्या, यस्तो रुख त बेकारको हुन्छ कि? मित्रको कुरा सुनेपछि दोस्रो युवकले गम्भीर हुँदै भने, त्यस्तो कसरी भन्न मिल्छ र? यसले हामीलाई यतिखेर यो चर्को गर्मीमा शीतल छारी दिएकै छ। हामीलाई यसले गर्मीबाट जोगाएकै छ। जब यसले हामीलाई शीतल छारी दिइरहेको छ भने अरू पनि कैयौँ मानिसहरूलाई र जीवजन्तुहरूलाई छारी दिएकै होला। कैयौँ चराचुरुङ्गीहरूले यसमा आश्रय लिएका होलान्। अनि यस्तो गुणी रुखलाई कसरी बेकारको भन्नु? केवल फुल नफुल्नु या फल नलाग्नुले मात्रै कुनै पनि रुखलाई बेकारको भन्न मिल्दैन। आखिर कुनै न कुनै गुण त सबैमा हुन्छ। त्यसलाई हामीले कति र कसरी देख्छौँ भन्ने मात्र हो।